साउन 12 गते काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गर्दै टुकुचा खोलाको किनार क्षेत्रमा काठमाडौँ महानगरपालिका सहरी व्यवस्थापन विभागबाट जारी गरिएको स्वीकृत नक्सा विपरीत, भवन निर्माण मापदण्ड विपरीत र नक्सा स्वीकृति नलिई घर टर्रा निर्माण गरेको देखिएको हुँदा त्यस्ता प्रकृतिका भवनहरू यो सूचना प्रकाशित भएको मितिबाट 35 दिनभित्र हटाउनु हुन सम्बन्धित सबै घरधनीहरूलाई जानकारी गराइन्छ। अन्यथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिप्रेक्ष्य साथ र काठमाडौँ नगरपालिकाको नियमअनुसार कारबाही गरिने बेहोरा समेत सम्बन्धित सबै घरधनीलाई सूचित गरिन्छ। यसरी स्थान नै तोकेर सूचना जारी भइसकेपछि टुकुचा खोला मिचेर जग्गा उपयोग गरेका काठमाडौँवासीलाई त्रासको तरङ्ग सिर्जना गराएको थियो भने अर्कोतिर बालेनले काठमाडौँमा अनधिकृत रूपमा बनेका टहरा भत्काउने अभियान थालिसकेका कारण सामाजिक सञ्जालदेखि मिडियासम्म बालेनको चर्चा भइरहेको छ। दर्शकवृन्द, आज हामी तपाईलाई चर्चामा रहेको टुकुचा खोला र यसले निम्ताएको स्थानीयको त्रास, इतिहास लगायतको जानकारी लिएर आएका छौँ। कृपया अन्तिमसम्म हेरेर यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। विक्रम सम्वत 1942 सालमा वीर शमशेर र उनका भाइहरू मिलेर श्री 3 रणदीप सिंहको हत्यापछि वीर शमशेर श्री 3 महाराज भएका थिए। वीर शमशेरको पालादेखि टुकुचा क्षेत्रमा बस्ती बसेको र 130 वर्षअघि वीर शमशेरले लालदरबार बनाएको इतिहास छ। टुकुचा खोला सबै लालदरबारले ओगटेको जग्गाभित्र पर्दछ। दरबारले 50 रोपनीभन्दा बढी जग्गा ओगटेको छ। त्यसबेला जोगवीर स्थापित भन्ने शिल्पकारलाई बोलाएर घोप्टिएको यु आकारको सुरुङ बनाएर टुकुचा खोलालाई ढाकिएको थियो। वीर शमशेरका सन्तानले लालदरबारले ओगटेका जमिन समयक्रमसँगै सरकारी नियमअनुसार बिक्री गरिसकेपछि पचासौँ वर्ष अघिदेखि नै त्यहाँ घर जग्गाको किनबेच भइरहेको छ। विक्रम सम्वत 2064 साल मङ्सिर 1 गते नेपाल सरकारले निर्णय गरेर खोलाहरूको मापदण्ड तोकेको छ। टुकुचाको नापी नक्साको खोला किनारबाट दुईतर्फ 4-4 मिटर छोडेर मात्रै निर्माण गर्न र खोला छोप्न नपाइने मापदण्ड पनि त्यसै बेला बनाएको थियो। विक्रम सम्वत 2032 सालमा गरिएको नापीमा टुकुचा खोला नै नदेखिएकाले अहिले रेखाङ्कन गर्न नमिल्ने जवाब नापी विभागले काठमाडौँ महानगरपालिकालाई लिखित रूपमा नै दिइसकेको छ। काठमाडौँमा 2000 सालमा नै जमिन नापी गरिएको थियो। त्यसपछि 2021, 2032मा गरिएको थियो। विक्रम सम्वत 2032 सालको नापीमा पनि जय नेपाल हलदेखि कमलादी मोडसम्मको 440 मिटर क्षेत्रमा टुकुचा खोला देखाइएको छैन। यस्ता विभिन्न जटिलता, नियम, कानुन र राजनीतिक समस्याको बावजुद स्वतन्त्र रूपमा उठेका बालेनले के आफूले चालेका कदमहरू पुरा गर्लान् त? यो समयले नै बताउनेछ। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।